नमस्ते, मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज फेरि यहाँनिर जङ्गलमा एउटा सानो वनमा हामी हिँड्न आएका छौँ एक्सर्साइजको लागि, व्यायामको लागि। यो जङ्गल कस्तो छ, यहाँको बाटो कस्तो छ, तपाईहरुलाई पनि क्यानाडामा यस्तो पनि हुँदो रहेछ भन्ने हुन्छ होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्। हामी अब जङ्गलभित्र पस्नेछौँ। यहाँको बाटो कस्तो छ, हिउँ कस्तो छ देखाउँदै लाने प्रयास गर्नेछु। हवस्, भिडियोलाई हेर्दै गर्नुहोस्। यो क्यानाडामा चाहिँ हिउँदो र बर्खाको तुलना गर्दाखेरि धेरै अन्तर छ। यो हिउँदोमा चाहिँ हिउँले ढाकेर मान्छेले यसो झ्वास्स हेर्दाखेरि रमाइलो देखिए तापनि केही पनि पाइँदैन। वरिपरि सबै यो झार जङ्गल सबै सुकिगएको हुन्छ। यो प्राकृतिक वस्तुहरू केही पनि पाइँदैन भनौँ न, खानेकुराहरू, फलफुलहरू केही पनि पाइँदैन। झार जङ्गलहरू सबै सुकेका हुन्छन्। अनि बर्खा महिनामा चाहिँ फेरि सुन्दरताले भरिभराउ यो सबै हरियाली हुन्छ। ठाउँ ठाउँमा यो जङ्गली फलहरूले पनि फलेका हुन्छन्, कोही खाने फल हुन्छ। यहाँ यो स्याउहरू पनि जङ्गलमै पाइन्छ। एक किसिमको क्रेब एप्पल भन्ने हुन्छ, त्यो फल छ बर्खाको याममा, त्यो पनि खानुहुन्छ। यो भकिम्लो पनि खानुहुन्छ। अरू खानेकुराहरू विभिन्न छन्, नाम नजानेका कुराहरू पनि छन्, तर यो हिउँदो महिनामा चाहिँ केही पाइँदैन। मान्छेले हेर्दाखेरि सेतो हिमाल देख्छ, रमाइलो मान्छ। हिउँमा चिप्लिने, हिउँमा हिँड्नु चाहिँ राम्रो हो, तर केही पनि पाइँदैन। यति चाहिँ अन्तर छ क्यानाडामा। ल हेर्नुहोस्, क्यानाडाको ओटावा सहरमा अझै पनि हिउँ छँदैछ। अब हिउँ पर्न त्यति यो साल चाहिँ परेको छैन। पहिलाको सालको तुलनामा यो साल चाहिँ हिउँ कमै मात्रामा छ। यो चराहरू पनि खानेकुरा दिने बानी रहेछ नि त यो, त्यसले गर्दाखेरि हातैमा आउने चराहरू, ओ हो, हातैमा पो आउँदैछ, हातमै आउँदैछ, मुठी पार्नुपर्छ हो, त्यसो गर्दा आउँछ। ओ चारो लिएर आउनु पर्थेछ। यो क्यानाडाको ओटावा सहरको सेरोफेरोमा रहेको जङ्गलहरू, यसमा हिँड्ने बाटाहरू छन्। मानिसहरू यसरी शारीरिक व्यायामको लागि चाहिँ हिँड्ने गर्छन् अनि यहाँ हिउँमा चिप्लिने गर्छन्। अब हिउँ धेरै छैन, यो फेब्रुअरी महिना हो। फेब्रुअरी मार्च महिनादेखि हिउँ सकिन्छ, त्यसपछि हरियालीले छाउँछ। यो चाहिँ थोत्ने हो। थोत्ने चाहिँ अहिले सुकेर यस्तो भएको छ। अब यो हिउँले छोड्नु बित्तिकै यसले उसको टुसा हान्छ, त्यसपछि फेरि पनि पलाउँछ। थोत्ने चाहिँ धेर छ। यो थोत्नेको अचार मिठो बनाउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। उहाँले अलिकति यो माथिको चाहिँ भकिम्लो हो। भकिम्लो पनि सबै सुकेर यहाँ चाहिँ बाटो यस्तो हुन्छ। अहिले चाहिँ यो बाटो हामी जान्छौँ, भरे फर्केर चाहिँ यताबाट आउँछौँ। अहिले यता जाउँ। अब ठुलो जङ्गलमा नपसौँ होला, किनभने ठुलो जङ्गल पस्ने चाहिँ यता हो। हजुर, ठुलो जङ्गल चाहिँ यता हो। ए राम्रै रहेछ बाटो, तर आज नजाउँ। ठुलो जङ्गल राम्रै रहेछ। हामी चाहिँ अलिक जङ्गल नभएको नभएको आज जाने हो। हेर्नुहोस् अगाडि सबै हिउँै हिउँ छ। अब यो आज हावा पनि चलिरहेछ। अब यो फेब्रुअरी अनि मार्चसम्म चाहिँ यो हिउँ रहन्छ। अप्रेलदेखि चाहिँ हिउँ बिलिनु सुरु हुन्छ। छ कि ल है, हिउँको बाटो मजा छ। यसरी सुल्किन्छन्, स्की खेल्छन्। यो बाटो पार गर्नुको लागि एक घन्टामा अलिक बढी नै लाग्ने रहेछ क्या हो। हिउँले गर्दाखेरि खुट्टा अगाडि टेकेको पनि पछाडि जाइहाल्छ, करेक करेक करेक। तर जे होस् बालुवामा हिँडेको भन्दा चाहिँ मजा हुन्छ, बालुवामा चाहिँ सक्दै सकिँदैन। हामी चाहिँ यताबाट आएका थियौँ अनि सबै हिउँले भरिएको छ। अब हामी यता जान्छौँ अनि यो बाटो फर्किनु पर्दैन, गएको गएकै घुमेर फेरि अघिकै बाटोमा निस्किन्छ। यसलाई लुप सिस्टम भनौँ, मान्छेलाई बोरिङ नहोस् भन्ने हेतुले बनाएको हुनसक्छ। बाटो एकदमै राम्रो छ, हिउँमा हिँड्नुको मजा छुट्टै छ। यो हिउँ पनि बिलिँदै गएको त्यो हिलो ग्याच ग्याच भएकोमा हिँड्नु चाहिँ नमजा हो, तर यो नबिलिएको हिउँमा हिँड्नु चाहिँ मजै हुन्छ। अस्ति नि भाइ, अस्ति गुमान सिंहलाई नि, हाम्रो बाउ गुमान सिंह, उहाँलाई चाहिँ जङ्गल जाउँ न वनतिर यसो हिँड्नु जाउँ, हिँड्ने बाटोहरू छन् भनेको ठ्याक्कै नमान्ने, मेरो पालो हो लु त्यो जङ्गल काटेपछि एउटा टिम होटल आउँछ, टिम होटलमा चाहिँ सबै खर्च म बेहोर्छु भनेर चाहिँ गाडीमा लाएर जङ्गलको बिचको पार्किङमा लिएर आएँ। अनि यो जङ्गल पार गरेर जानुपर्छ अनि मात्रै टिम होटल भेट्छ भनेको हिँडाएर चाहिँ ठुलो जङ्गल पार गराएँ। अनि गाडीमा चढाएर घरमा पुऱ्याउँदाखेरि चाहिँ बिचरा बुढो झुक्काएछ भनेर चाहिँ साह्रै नमजा माने नि। त्यसो गऱ्यो भने मात्रै उहाँलाई त, नत्र भने यसो वन जङ्गलतिर हिँड्ने बाटोमा चाहिँ हिँड्नु मान्नुहुन्न उहाँ। उहाँ चाहिँ खालि दोकानतिर, दोकान भन्दाखेरि पनि अहिले निस्केको छ नि क्विक पिक भन्ने। अब यो टोपी नलगाउन त भन्दाखेरि चिसो हुन्छ, टोपी लाउँदाखेरि अस्पत लाग्छ मलाई चाहिँ। यहाँलाई आजको हाम्रो हिँडाइ कस्तो लाग्दैछ? उहाँको केही बोली आज फुटेको छैन, अलिक चिसो बढी भयो होला, किनभने चिसोलाई चाहिँ साह्रै चिसो भन्ने खालको मान्छे पर्नुभयो। मलाई चाहिँ अलिअलि चिसो चाहिँ केही जस्तो लाग्दैन, गर्मीमा चाहिँ म सक्दिनँ है फेरि हो। अब यो वरिपरिको वातावरण यस्तै छ, सबै हिउँले पुरेको छ। हामी चाहिँ यो हिँड्ने बाटोमा हिँडिरहेका छौँ। यो स्केटिङ गर्नेहरूले छेउछेउमा यसरी बाटो बनाएको छ, यसमा सुल्किएर हिँड्छन् अनि उनीहरूको त्यो सुल्किने बाटोलाई चाहिँ नबिगारेर बिचमा हामी हिँडिरहेका छौँ। आज हावा चाहिँ चलिरहेको छ, हावा चलेको कारणले अलिक चिसो हो कि जस्तो छ। आज -9 मात्रै छ छनु चाहिँ, तर हावाले गर्दाखेरि चिसो फिल हुँदैछ है। ल अघि हामी यता गएका थियौँ, यताबाट गएका थियौँ, तर अहिले हामी चाहिँ यताबाट निस्क्यौँ। अनि हामी अब यता लागेको घरतिर। यहाँ हाम्रो घर जाने बाटो यता हो। हवस् त, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्दै बिदा लिन्छौँ। हवस् त, नमस्ते।